भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई कानुनी र मानवीय दुवै पाटोबाट छिटोभन्दा छिटो समाधान गर्ने उद्देश्यले नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2021 को आठौं संशोधन अगाडि बढाएको छ। यस ऐन मार्फत भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने प्रावधान सहितको व्यवस्था प्रस्ताव गरिएको छ। चालु संसद अधिवेशनबाटै उक्त संशोधित ऐन पारित हुनासाथ व्यवस्थित बसोबास आयोगको गठन गरी काम अगाडि बढाइने कुरा यस गरिमामय सदनमा स्पष्ट पार्न चाहन्छु। वास्तवमा सरकार हिँड्ने बाटो भनेको संविधानले निर्दिष्ट गरेकै बाटो हो। संविधानभन्दा तलमाथि गर्ने अधिकार सरकारलाई छैन। यो विषयमा सरकार स्पष्ट छ। त्यसैले यो सुकुम्बासी र अव्यवस्थितलाई बसोबासीको व्यवस्था गर्ने सन्दर्भमा पनि संविधानले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारलाई एक एक खालको अधिकार सुनिश्चित गरेको छ। यसको निम्ति समन्वयात्मक ढङ्गले तिनै तहको सरकार समन्वयात्मक ढङ्गले यो समस्या समाधानको निम्ति लाग्नुपर्छ भन्ने कुरामा सरकार सचेत छ। त्यही अनुसार अगाडि बढेको कुरा म स्पष्ट गर्न चाहन्छु। र यो लगात सङ्कलनका सन्दर्भमा भूमि व्यवस्था सहकारी तथा गैर निर्माण मन्त्रालयले कानुन निर्माणको काम ढिलो भइरहँदा व्यावहारिक कार्यान्वयनको कामलाई छिटो छरिटो गरौँ भन्ने उद्देश्यले अहिले सङ्घीय मामिला मन्त्रालय मार्फत भूमि व्यवस्था मन्त्रालयले स्थानीय तहबाट केही सुकुम्बासीहरूको, केही अव्यवस्थितहरूको लागत सङ्कलन गर्ने कार्यलाई अगाडि बढाएको कुरा म स्पष्ट गर्न चाहन्छु।